अटो सेक्टरलाई योपालि जोरदारसँग सरकारलाई चिनाउनमा हामी एकदम सुदृढ भएर लागिरहेछौँ। अटोमोबाइल सेक्टरका जतिजना पनि आबद्ध हुनुहुन्छ उहाँहरू एकदमै अडिएर बस्नु भएको छ। दुई पाङ्ग्रे सवारी साधनको अहिले ग्राहकहरू खोज्नु परेको छ। तयारी यहाँले देखिहाल्नुभयो। हामी भरपुर प्रयासमा छौँ कि योपालिको अटो सो ऐतिहासिक होस् र अटो सेक्टरलाई योपालि जोरदारसँग सरकारलाई चिनाउनमा हामी एकदम सुदृढ भएर लागिरहेछौँ। योपालि अटो सोको जीविकाको सवाल छ, त्यसैले योपालि हामी एकदम सुदृढ भएर अगाडि बढ्नेछौँ। अटोमोबाइलले केही समस्या होइन, समस्यै समस्याको समाधानको रूप खोजिरहेछ। योपालि जुन अहिले सरकारको नीति छ समृद्ध नेपाल बनाउने, त्यसमा अटोमोबाइल सेक्टरलाई पनि समृद्ध बनाउन सक्यो भने योभन्दा खुसीको कुरा केही हुने छैन। योपालि हाम्रो अरू सङ्गठनहरू, देश विदेशका अरू सङ्गठनहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्ने हाम्रो आशा थियो। त्यसैले अहिलेसम्म सियामले चाहिँ कन्फर्म गरिसकेका छ, अरूहरूसँग नि कुरा हुँदैछ। मैले पनि साँच्ची नै भन्नुपर्दाखेरि धरातल कहाँ छ भन्ने कुरा सोच्न सकेको छैन। जहिले पनि अब धरातल योभन्दा तल जान सकिँदैन भनेर सोच्दा साथै त्योभन्दा अर्को नीति आउँछ, त्योभन्दा अझै तल पुगिन्छ। अटोमोबाइल सेक्टरका जतिजना पनि आबद्ध हुनुहुन्छ उहाँहरू एकदमै अडिएर बस्नु भएको छ। यही अडान नै हाम्रोलाई आजसम्म यहाँ पुर्याएको छ। अब यो अडान धेरै कुर्नु पर्दैन, अब माथिको उकास्ने समय आउँछ भन्ने आशा छौँ हामी। यहाँले यो सोच्नु स्वाभाविक हो, म यसमा अस्वाभाविक भन्दिनँ। मैले कुनै पनि ठाउँमा कहीँ पनि यो यहाँले भन्नुभएको आरोपलाई पुष्टि हुने गर्ने कुनै कार्य गरिरहेछ भने यहाँले मलाई सचेत गराए भइहाल्यो। हामीले पनि यो चिजमा एकदम वर्किङ गरि नै रहेछौँ र वर्किङ भइ पनि सकेको छ। एउटै मात्र चिजको आडमा छौँ हामी। स्थिर नीति भएपछि यो छिटै नै अगाडि आउनेछ भन्ने आशा छ। तयारी त धेरै पहिलादेखि नै थियो, तर नीति स्थिर होस् भन्ने आशामा छौँ हामी। सुजुकीको अवश्य पनि इभी आउनेवाला छ, आएपछि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। मैले अघि नै यहाँलाई पनि भने, योपालि अटो एक्सपो मैले सरकारलाई अटोमोबाइल क्षेत्रको पहिचान गराउनु पर्नेछ। अटोमोबाइल सेक्टर आज not only तपाईँको लग्जरी बट एउटा ब्याकबोन हो इकोनोमीको भनेर बुझाउनको लागि नै योपालिको अटो एक्सपो केन्द्रित छ। कम्पनीको कुरा कुनै अरू दिन गरौँला, अहिले हामी अटो एक्सपोको कुरा गरिरहेछौँ, यही केन्द्रित हौँ। मैले अघि नै प्रेस कन्फरेन्समा पनि भने, दुई पाङ्ग्रे सवारी साधनको अहिले ग्राहकहरू खोज्नु परेको छ। किन खोज्नु पर्या हो भने कि पलायन भए हुन् कि उहाँहरूको अपेक्षा बढ्या हो। अपेक्षा बढ्या हो भने त हामी खुसी नै छौँ, पलायन भयो भने चाहिँ यो जस्तो दुखीको क्षण हामीलाई केही पनि छैन। यहाँले भन्नुभएको प्रश्न एकदम जरुरी प्रश्न हो। त्यसैले यहाँले योपालि बुझ्नुहुन्छ कि मैले प्रेस मिटमा पनि स्ट्रेस गरेर भनेको छु, यहाँहरूले जसरी हाम्रो वाक्य अगाडि पुर्याइदिनुहुन्छ त्यसरी अगाडि बढ्छौँ। अवश्य पनि म यो चिजबाट एउटा विश्वास के छ भनेपछि यहाँको मिडिया टप क्लास भन्दा पनि मिडियम र तल्लो वर्गले धेरै हेर्नुहुन्छ। यो मिडियाबाट म के पनि आह्वान गर्न चाहन्छु, आउनुहोस्, अटो एक्सपो हेर्नुहोस् र हामीले हाम्रो जुन मध्यम वर्ग र तल्लो मध्यम वर्गलाई फोकस गरेर कसरी हामीले अटो एक्सपो केन्द्रित गर्न सक्छौँ त्यसमै हामी फोकस छौँ। ब्याट्री व्यवस्थापन भन्ने यो नियामक निकायले गर्नुपर्ने चिज हो। नाडाले सुझाव पेश गर्छ, पेश गरेको पनि छ विगतमा।
यो नियामक निकायलाई सल्लाह सुझावको रूपमा हामीले दिने गरेका छौँ। हामीले यही गर्नुहोस् नै हामीले भन्न कहिले पनि सक्दैनौँ। यो नीतिलाई नाडाले जहिले पनि देशभन्दा पनि ठुलो इन्भाइरोमेन्टलाई लिएर अगाडि बढ्ने गरेको छ। हामीले वन तथा वातावरण मन्त्रालयमा अवश्य पनि सुझाव दिने नै छौँ। त्यो सुझावलाई कार्यान्वयनमा ल्याउने छ सरकारले भन्ने आशा छ। मापदण्ड हरेक चिजको लागि आवश्यक छ। यो मापदण्ड कुनै व्यक्ति विशेषको लागि फोकस नभएर देशको लागि फोकस भएर मापदण्ड बनाउनेछौँ। यो मापदण्ड अवश्य पनि नाडाले आजसम्म जे जे सजेस्ट गरेको छ, त्यो व्यक्ति विशेष भन्दा पनि देशलाई सर्वोपरि राखेर अगाडि बढेको छ। हाम्रो मित्र राष्ट्रहरूमा नदेखिएका गाडीहरू पनि योपालि देख्न पाउनेछन्। हाम्रो छिमेकी मुल्कहरूमा नआएका, नआयात भएका गाडीहरू पनि हाम्रोमा देख्न पाउनेछन्। खुसी लाग्छ। त्यो ब्रान्ड अहिले पर्दा पछाडि नै राखौँ, यहाँहरूले अवश्य पनि भदौ 11 गते देख्ने नै छ। Thank you.